नमस्ते, म राजु जल्लु प्रसाद। मेरो हातमा अहिले एउटा यो वीपी कोइरालाका साहित्यिक विचारहरू नामको किताब छ। यो किताबको सम्पादन गिरिराज आचार्यले गर्नुभएको छ। राजनीति, साहित्य र पत्रकारितामा चाहिँ उहाँको एउटा त्रिवेणी जस्तो भूमिका छ, भनेको राजनीति, साहित्य र पत्रकारिता। छात्र आन्दोलन 36 साल, 2042को सत्याग्रह, 46को जनआन्दोलनमा सक्रिय हुनुहुन्थ्यो आचार्य। र 28 सालमा प्रजातन्त्र दिवस मनाउँदा पहिलो राजनीतिक मुद्दा खेप्नुभएका आचार्यले राजनीतिक लेख लेख्दा मुद्दा झेल्नु पर्यो भने उहाँले लेखेका रचना भारतीय पत्रिकामा छापिँदा प्रतिबन्धितसम्म हुन पुगे भनेर यो लेखकको परिचयमा पनि लामो लेखिएको छ। र यहाँनिर चाहिँ यो पुस्तकमा मैले भूमिका मात्रै पढेँ, म भर्खर यो पुस्तक लिएर मात्रै बसेको छु। यो दोस्रो संस्करण हो मेरो हातमा आइपरेको। यसको पहिलो संस्करण चाहिँ तपाईँको कति सालमा भन्दाखेरि 39 साल श्रावण 18 गते प्रकाशित भएको रहेछ। र दोस्रो चाहिँ तपाईँको चाहिँ श्रावण 6 गते बीपी स्मृति दिवस 2057मा 1000 प्रति निस्केको रहेछ। र यसको मुद्रक मयूरी प्रिन्टर्स विराटनगर छ र प्रकाशक चाहिँ नेपाल बुक डिपो धरान 5 है। र पुस्तक एकदमै मलाई कस्तो दुर्लभ पुस्तक लाग्यो, यो खालको पुस्तक पनि छ भनेर मैले सोच्नसम्म भ्याएको थिइनँ। जस्तो विषय सूची छ यहाँ, यो मैले देखाउन असिलो भयो है। विषय सूचीमा धेरै चिजहरू छ यहाँ। अब शिरीषको फूल उपन्यासका सम्बन्धमा सान्दाजुको टिप्पणी होइन, मृत्युको मुखमा छटपटाइरहेका साहित्यकार भवानी भिक्षुसँग सान्दाजुको अन्तिम भेट, महाकवि देवकोटाको प्रतिमा अनावरणको सिलसिलामा सान्दाजुबाट भन्ने कुराहरू होइन। सान्दाजु भनेको चाहिँ फेरि वीपी कोइरालालाई भनिएको हो, किनकि वीपी कोइराला माइला थिए नि त, अनि उनी मुनिका भाइहरूले पनि उनलाई सान्दाजु भन्ने र सायद यहाँ हाम्रो यो सम्पादक आचार्यजीले पनि उनलाई सान्दाजु नै सम्बोधन गरेका छन्। र अहिले मैले पढ्न लागेको चाहिँ यो पेज 10मा छ, पृष्ठ 10, शिरीषको फूल उपन्यास सम्बन्धमा सान्दाजुको टिप्पणी भन्ने। म सुरु गर्छु। शिरीषको फूल पारिजातको बहुचर्चित उपन्यास हो। यस उपन्यासका प्रकाशनपछि नै पारिजातको साहित्यिक मूल्यले स्थापित हुन पायो, सम्मान चर्चा सबै मिल्यो। अझ उपन्यासका सम्बन्धमा शङ्कर लामिछानेको भूमिका र सान्दाजुको प्रस्तुत टिप्पणीले त पारिजात रातारात नेपालका स्थापित उपन्यासकारमा गनिन लागिन्। यो बहुचर्चित उपन्यास सान्दाजुले सुन्दरीजल जेलमा पढ्नुभयो। सुरुमा सान्दाजु जेल परेपछि 3 महिनासम्म उहाँलाई कुनै पत्रपत्रिका पुस्तक पढ्न दिनबाट वञ्चित गरियो। पछि सान्दाजुले पुस्तक पत्रपत्रिका पढ्न पाऊँ भनी अनसन गरेपछि स्वर्गीय श्री 5 महेन्द्रबाट पुस्तक पत्रपत्रिका पढ्न र लेख्न इजाजत दिइबक्सियो। त्यसपछि सान्दाजुको साहित्यिक क्रियाकलाप जेलमा सुरु भयो। सान्दाजुको प्रेरणा पाएर नै स्वर्गीय दिवान सिंह राईले लेख्न थाल्नुभयो। प्रस्तुत टिप्पणी सर्वप्रथम कल्पना द्वैमासिकमा प्रकाशित भई झलक साहित्यिक पत्रिकाका सौजन्यबाट प्राप्त भएको छ। यो आचार्यको भूमिका छ। र अब चाहिँ हामी वीपी कोइरालाले के लेखेका थिए भनेर पढौँ है त। पारिजातको शिरीषको फूल नामक लघु उपन्यास पढेँ। उनको कलम बडो सेन्सिटिभ, कोटमा संवेदनशील अनकोट रहेछ। हुनसक्छ अति भावप्रधान कलाम भएकाले त्यो कलम कथा उपन्यासका लागि उपयुक्त नहोस्। कवि सायद त्यति असंलग्न अब्जेक्टिभ रहन सक्दैन जति कि कथाकारले हुनुपर्छ। अनन्यता आइडेन्टिफिकेसनको गुण हो कविको। अनन्यता गुण हो कविको। कथाकारलाई त्यो गुण सुहाउँदैन। उसले तटस्थताको प्रयास गरिरहनुपर्छ। जतिसुकै आफ्ना कथाका चरित्र वा चरित्र र परिस्थितिको सङ्घर्षप्रति उसको भावना पक्षपाती भएर उम्लिए तापनि जति तटस्थतासँग ऊ चरित्र निर्माण गर्न सक्दछ, उति सफलासँग ऊ पाठकको हृदयलाई आफ्नो पक्षमा खिच्न सक्छ। कविलाई यस्तो प्रयासको आवश्यकता छैन। ऊ त सोझै कुनै चरित्र वा परिस्थितिका मार्फत होइन, आफ्नो हृदयको कुरा पोख्छ पाठक समक्ष। त्यसका लागि तटस्थता अवगुण हुन्छ। आफ्नो हृदयको कुरालाई मेरो होइन भनेको जस्तो कृत्रिम हुन्छ उसका लागि तटस्थता। तटस्थताको अभावले गर्दा कवि प्रधान हृदयले कथाको अखण्ड रूप देख्न सक्दैन। मलाई त्यसैले गर्दा भिक्षुका भन्दा उत्कृष्ट तर ज्यादा मार्मिक छन् यिनी, भिक्षुभन्दा श्रेष्ठतर साहित्यिक छन्। तैपनि शिरीषको फूलमा भिक्षुको जस्तै एउटै भावनाको गुम्फन छ, कवितावाद, कथा छैन। टैगोरका अधिकांश कथाहरू पनि कवित्व दोषले मुक्त छैनन्। उनले जस्तै पारिजातले भाषाको जोरबाट मात्र यस उपन्यासलाई काव्योपन्यास भनेका छन्। म उनसँग उपन्यासको यस प्रकारको क्यारेक्टराइजेसन, चरित्र चित्रणमा सहमत छु, तर काव्योपन्यास उपन्यास होइन। शिरीषको फूलका सम्बन्धमा लामिछानेको बडो विचित्रको अर्थ व्याख्या गरेका छन्। उनको भनाइअनुसार यो कथा शून्यवादको कथारूप हो र भूमिकामा शून्यवादको लामो र विद्वतापूर्ण व्याख्या गरेका छन्। मलाई भने कथाको हेतु ठिक शून्यवादको विपरीत लागेको छ। जीवनका प्रति अगाध ममताको मार्मिक उल्लेख छ यसमा। मूल नायक सुयोग जीवनका प्रति पटक्क उदासीन छैन। ऊ त लडाइँका सिलसिलामा उसले गरेका घातक कामहरू र उसका घातक अनुभवहरूबाट जीवनको सुखको स्वाधिकार हरण भएको अनुभव गर्छ र तीव्र उदासीले ऊ हर घडी व्याप्त रहन्छ। जीवनको सुखको स्वाधिकार किञ्चित आत्मविश्वास, किञ्चित अन्तस्करणको निर्दोषतामा निर्भर गर्छ। यी दुवै कुरा उसले लडाइँको सिलसिलामा गुमाइसकेको छ। उसको परेशानी त दोषी भावनाको छ, सेन्स अफ गिल्ट, जसले गर्दा जीवनको सुखको स्वाधिकार उसबाट खोसिएको छ। उसको उदासी मानव नियतिका प्रति उठेको उच्छ्वास होइन, त्यो त आफ्नो प्रतिको तिरस्कारको भावना हो। यस्तो दर्दले भरिएको कृतिलाई शून्यवादको प्रतिपादन हो भन्नु उपन्यासको मानव महत्त्व, ह्युमनाइजमलाई कम गर्नु हो। सकम्बरीको एउटा अर्को चरित्र छ। सकम्बरी एउटी अर्को चरित्र छ। स्पष्ट अङ्कित चित्र छैन सकम्बरीको, नराम्री छ र सायद त्यसैले इन्फाइरिटी, हीनताको भावनाले ग्रस्त। उसका कुराहरू केवल देखुवा हुन्, आफ्नो इन्फाइरिटी भनेका सार त इसेन्सियल्ली सकम्बरी अत्यन्त भावुक छ। उसको हृदय अन्तर मनमा नारी सुलभ प्रेमको प्यासो छ। यदि इन्फाइरिटी कम्प्लेक्स, हीन भावना नभएको भए ट्र्याजेडीकी नायिका हुने थिइन र सायद कथाको टुङ्गो पनि सुखान्त हुने थियो सुयोग र सकम्बरीको वैवाहिक सूत्रमा। कथाको ट्राजेडी यसमा छ, दुवै इन्फाइरिटी कम्प्लेक्सले पीडित छन्, तिनीहरूको नर्मल सम्बन्ध विकसित हुनै पाउँदैन। जे होस्, उपन्यास राम्रो छ र यता यस प्रकारका कथा नेपाली साहित्यमा लेखिया थिएन। यदि पारिजातले मानव जीवनका सामाजिक समस्यामा या त्यस समस्याहरूको मानव जीवनमा पर्ने प्रभावपट्टि अधिक ध्यान दिएर अस्तित्वका समस्याहरूलाई कम दिएर कथा लेख्न थालिन् भने नेपाली साहित्यले मङ्गल मनाउने मौका पाउनेछ। म यो अन्तिम फेरि पढ्छु। जे होस्, उपन्यास राम्रो छ र यता यस प्रकारको कथा नेपाली साहित्यमा लेखिया थिएन। यदि पारिजातले मानव जीवनका सामाजिक समस्यामा या त्यस्ता समस्याहरूको मानव जीवनमा पर्ने प्रभावपट्टि अधिक ध्यान दिएर अस्तित्वका समस्याहरूलाई कम दिएर कथा लेख्न थालिन् भने नेपाली साहित्यले मङ्गल मनाउने मौका पाउनेछ। यो सुन्दरी जल जेलबाट लेखेका थिए, 22 जनवरी 1966। हस्, धन्यवाद। यो सकियो, कतिको सजिलो असजिलो भयो, मैले अलिक छिटो पढ्ने जस्तो लागेको छ सुरुमा चाहिँ। र म यो सायद यो श्रृङ्खलालाई रेगुलर गर्छु। यो पुस्तकको केही चिजहरू पढ्न मन लागेको छ। म आचार्य सरसँग पनि एकचोटि कुरा गरेर अगाडि बढाउँछु यसलाई।